बदलिँदो परिस्थितिका बीचमा नेपालको राजनीति कसरी अगाडि बढिरहेको छ र अब कस्ता किसिमका चुनौतीहरू खडा भएका छन्, स्वास्थ्य सङ्कट सँगसँगै राजनीतिक सङ्कट कसरी अगाडि बढ्न सक्छ, बढिरहेको छ, यिनै विषयहरूलाई चिरफार गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीसँग कुराकानी गर्न गइरहेको छु। पूर्ण सर, स्वागत छ यहाँ।
धन्यवाद।
पछिल्लो समय राष्ट्रिय एकता कायम गरेर एउटा स्वास्थ्य सङ्कटका बीचमा स्वास्थ्य सङ्कटका विरुद्ध जुझ्नुपर्ने बेलामा फेरि पनि सरकार परिवर्तन, अविश्वासका प्रस्ताव यस्ता कुरा उठिराखेका छन् र अहिले नेपाली काङ्ग्रेसले छापामार शैलीमा सरकार विरुद्ध अविश्वासको प्रस्ताव लाँदैछ भन्ने समाचारहरू सार्वजनिक भएका छन्। यो छापामार शैली भनेको कस्तो शैली र अब अविश्वासको प्रस्ताव लाने स्थिति छ कि छैन, यो अवस्थामा के देख्नुहुन्छ, के भइरहेको छ राजनीति बताइदिनुहोस् त।
यो अहिले पछिल्लो जुन समयमा अब आम मानिसको पनि एउटा जिज्ञासाको विषय बनेको के भने अब प्रधानमन्त्री ओलीको विकल्पमा अर्को प्रधानमन्त्री बन्छ कि बन्दैन, अथवा प्रधानमन्त्री हटेर अर्को गठबन्धनको सरकार के बन्छ कि बन्दैन भन्ने विषयमा एउटा के भने चर्चा परिचर्चा विश्लेषण मूल्याङ्कन के हुने कुरा के भइरहेको छ। र यो सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिइसकेपछि अहिले निकै लामो समय भइसकेको छ। यति बेलासम्ममा यदि प्रधानमन्त्री ओलीको विकल्पमा अर्को सरकार दिने स्थिति नै रहेको भए यति बेलासम्म अर्को प्रधानमन्त्री बनिसकेको स्थिति हुन्थ्यो। अहिलेसम्म यो के छ भने एउटा लिङ्गरिङ लम्बिरहेको स्थिति र के हुन्छ भन्ने किसिमको त केही भन्नै नसक्ने स्थितिबाट के नै गुज्रिरहेको स्थिति छ। अब अहिले खास गरेर प्रधानमन्त्री ओलीको विकल्पमा अर्को सरकार दिने चाहना राख्नेहरू त्यसको लागिदेखि कोसिस गरिरहेकाहरूले अब प्रधानमन्त्रीको ओलीको विरुद्धमा आजै अविश्वासको प्रस्ताव आउँछ, भोलि नै अविश्वासको प्रस्ताव आउँछ, अझ अहिले एउटा शब्द प्रयोग गर्नुभयो अब त छापामारा शैलीमा आउँछ भन्ने किसिमको कुराहरू पनि अहिले चर्चामा छ। होइन, प्रधानमन्त्री ओलीलाई अविश्वासको प्रस्ताव ल्याउने भने खुला तरिकाले अविश्वासको प्रस्ताव ल्याउने हो, त्यहाँ छापामार शैलीको केन्द्रदेखि कुरा उल्लेख गर्नुपर्ने कुनै के आवश्यकता छ भएको हुनाले अहिले यो चाहिँ खालि के भने यस्ता किसिमका जुन चर्चा परिचर्चा छन् बढी गरेर अलिकति एउटा भ्रम सिर्जना गर्ने को उद्देश्यबाट प्रेरित भएका देखिन्छन्। अब आयो दोस्रो कुरा के हो भने अब यो सरकार ओली सरकारको विकल्पमा अर्को सरकार बन्ने सक्ने सम्भावना छ कि छैन भन्ने जहाँसम्म प्रश्न छ, त्यो प्रश्नको विषयमा एउटा विश्लेषण गर्दा अथवा निष्कर्ष निस्कँदाखेरि संसदीय गणितलाई नै के हेर्नुपर्ने हुन्छ। अब अहिले के छ भने ओलीलाई विस्थापित गरेर अर्को प्रधानमन्त्री बन्नको लागि बहुमत त के चाहिने अवस्था हुन्छ। त्यो बहुमत पुर्याउनको लागि सिङ्गो नेपाली काङ्ग्रेस, समाजवादी पार्टी, सिङ्गो समाजवादी पार्टी, माओवादी केन्द्र तिनवटा मिल्न सक्यो भने मात्रै के हुन्छ भने अविश्वासको प्रस्ताव पास हुन सक्छ अथवा के भने बहुमत के भने पुग्न के भने सक्छ। अब त्यो बहुमत पुर्याउन सक्ने कुरालाई लिएर पहिलो कुरो त अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर समाजवादी पार्टीका नेताहरूको तर्फबाट पनि माओवादी केन्द्रको तर्फबाट पनि के भनेदेखि विशेष पहल भयो। तर शेरबहादुर चाहिँ अनुत्सुक, उनीहरू के भने किस्तीमा राखेर प्रधानमन्त्री पद खानु भनेर के भनेदेखि माओवादी केन्द्र र समाजवादीका नेताहरू भन्ने, देउपा चाहिँ के भने म अहिले खान्न अथवा मलाई भोक लागेको छैन, खाने परिस्थिति भइसकेको छैन भनेर पन्छिने गर्दै गर्दै आएकोमा अब अहिले चाहिँ आएर केही समय यता चाहिँ नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा ल म प्रधानमन्त्रीको लागि म के भने तयार छु भनेर उहाँले भन्नुभयो। भन्दाखेरि पनि के त्यो के देखिन्छ भने आफ्नै स्वेच्छाले भनेको देखिँदैन। त्यो चाहिँ नेपाली काङ्ग्रेसभित्रकै ओलीसँग भिन्न मत राख्ने नेताहरूको दबाबमा देउपा के नै त्यो भन्ने भनेको भन्ने कुरा अब कहीँबाट के भने छिपेको छैन। अब अहिले त के भने प्रधानमन्त्री नै आफै हुने ओली हो के भने शेरबहादुर देउपा हो भने पहल कदमी त के अरे लिनु पर्यो, तर पहल कदमी लिएको त के भने देखिँदैन।
देखिँदैन।
ऊ खालि के हो भने एउटा टार्ने, जबसम्म एउटा सुनिश्चित हुँदैन, प्रधानमन्त्री बन्ने सुनिश्चित हुँदैन, तबसम्म म के भने कदम अगाडि चाल्दिनँ।
भनेपछि अहिले काङ्ग्रेसले नै अविश्वासको प्रस्ताव ल्याउने सम्भावना देखिँदैन, त्यसको मतलब
होइन, त्यहाँ के हो भने शेरबहादुर देउपा त्यहीँ के देखिन्छ भने उहाँले साह्रै जाँगर चलाएको स्थिति किन देखिँदैन।
ठ्याक्कै बोर्न सरलाई यहाँ रोकेर यस्तो बिचमा यता जाँगर चलाएको स्थिति पनि छैन, फेरि अविश्वासको प्रस्ताव आउँदैछ भन्ने हल्ला पनि चलिराखेको छ।
अब
यही बिचमा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका बिचको कुराकानी छलफलमा प्रचण्ड र शेरबहादुरजीको छलफलमा चाहिँ शेरबहादुरजीले एमसीसी पास गर्ने कुरालाई मुख्य शर्त बनाउनु भयो प्रधानमन्त्री बन्ने सन्दर्भमा भन्ने कुरा आएको छ। प्रधानमन्त्री आफू बन्ने कुरा अविश्वासको प्रस्ताव ल्याएर ओलीको विकल्प खोज्नुपर्छ भने एमसीसी पास हुनुपर्छ भनेर शेरबहादुरले प्रस्ताव गरेको कुरा सार्वजनिक भएको छ। यो अविश्वासको प्रस्ताव ल्याउनकै निम्ति एमसीसीको शर्त किन राखे शेरबहादुर देउवाले? यो यसका पछाडि के रहस्य छ बताइदिनुहोस्।
हो, एकदम अहिले तपाईँले जुन अहिले प्रश्न गर्नुभयो यो प्रश्नको उत्तर के भने खोज्दाखेरि वर्तमान राजनीति अब कसरी अगाडि बढ्छ भन्ने किसिमको एउटा आकलन के भने गर्न के भने सकिन्छ। अब नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपाले त पहिलो कुरो त के भने समाजवादीलाई के भने समाजवादीको तयार भएनन्, हुन पनि समाजवादीको तर्फ महन्त ठाकुर र राजेन्द्र महतो त के भने ओलीजीसँगै तालमेल गरेर के भने जानुपर्छ भन्ने किसिमको रहेको थियो। अनि त्यति बेला शेरबहादुर देउवाजीले दुईटा कुरा भन्नुभयो। एउटा कुरा के भने माओवादी के भनेदेखि केन्द्रले पनि समर्थन के भने फिर्ता लिएको छैन भन्ने एउटा, दोस्रो कुरा के भने समाजवादी पार्टीबाट पनि एउटा स्पष्ट के भनेदेखि धारणा के आएको छैन भनेर टार्दै के भनेदेखि आउनुभएकोमा अब अहिले आएर चाहिँ उहाँले फेरि अर्को नयाँ शर्त के सार्नु अगाडि हो भने अब एमसीसी के भनेदेखि पास हुनुपर्छ यदि के भने म प्रधानमन्त्री हुने हो भने भन्ने। अब यसको पछाडि चाहिँ कुरा के हो भने कि अहिले खास गरेर केही समयदेखि जति बेला के भनेदेखि नेपालको राजनीति आन्तरिक विवादमा के भने फस्दै आयो त्यति बेलादेखि के हो भने अहिले एमसीसीको वरिपरि नै नेपालको राजनीति के भनेदेखि घुमिरहेको छ। र यो चाहिँ जस्तो के भनिन्छ भने यस के भनेदेखि संसद विघटन गर्नुभन्दा अगाडि एमसीसी पास गर्नको लागि प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा, अझ त्यसमा के भन्छन् भने राजावादी नेता भन्ने कमल थापा, अहिले कैयौँले अहिले त के भने त्यति बेला के भने महन्त ठाकुर पनि थिए त्यसमा भन्ने पनि भनेका छन्। र उनीहरू के भने एमसीसी पास गर्नुपर्छ भन्ने धारणा उनीहरूको रहेको र त्यो जिम्मेवारी उनीहरूले के भने लिएका थिए। तर त्यो के हो भने त्यो चाहिँ सफल हुन सकेन। त्यो के भने नेकपा विभाजन गरेर पनि पास गर्ने भन्ने पनि चर्चा चल्यो नि 77 वैशाखमा, तर त्यति बेला के अरे विभाजन किन हुन सकेन। नेपाली काङ्ग्रेस र ओलीजीको एउटा गठबन्धन बनाएर के भने एमाले खडा गरेर एमसीसी पास गर्ने भन्ने कुरा पनि त्यति बेला चर्चामा के भने रहेको थियो। तर त्यो के अरे पास हुन सकेन भनेपछि अब अहिले चाहिँ के हो भने सम्भवतः के भने ओलीजीको के भनेदेखि विकल्प के भनेदेखि दिनको के भने लागि एमसीसी पास गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यति बेला नै एमसीसी पास गर्ने भन्ने कमिटमेन्ट, त्यो जिम्मेवारी शेरबहादुर देउपाजीले लिएको हुनाले त्यसलाई के भने उहाँले अगाडि सार्नु भएको हो। र उहाँले चाहिँ त्यसका दुईटा उद्देश्य हुन सक्छन्। एउटा कुरो त अमेरिकनले दिएको जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गर्नको लागि म लागि परेको छु भन्ने। दोस्रो, अहिले एमसीसीको विरुद्धमा के भने जुन खडा भएको जुन देखिएका के भनेदेखि माओवादी केन्द्र प्रचण्डहरू छन्, उनीहरूलाई एमसीसीको पक्षमा के भने आत्मसमर्पण गराउने भयो। अहिले ओलीसँग भिन्न मत राखेर लडिरहेका झलनाथ खनाल र माधव कुमार नेपाललाई पनि तिमीहरू बढी के भनेदेखि एमसीसीको विरुद्धमा खडा हुन्छौ भने तिमीहरूलाई तिमीहरूको राजनीति पनि किन समाप्त हुन्छ भनेर उनीहरूलाई पनि के भने आत्मसमर्पण गराउने। यो चाहिँ के भनेदेखि शेरबहादुर देउपाले अहिले यो अगाडि सारेको के भनेदेखि जस्तो लाग्छ। तर मलाई के लाग्छ भने शेरबहादुरजीले एमसीसी पास गराएको शर्तमा म के भने प्रधानमन्त्री हुन्छु भनेर जुन भनेको छ, तर त्यसको भित्री नियत भने एमसीसी नै पास गर्न तयार भए भने पनि अहिले चाहिँ यो शेरबहादुर देउपा प्रधानमन्त्री बन्ने के भने पहल कदमले प्रधानमन्त्री बन्ने स्थिति त मैले के भनेदेखि अहिले के भने देखेको के भने छैन। अब अहिले पनि के देखिन्छ भने ओलीलाई प्रधानमन्त्रीबाट विस्थापित गर्नुपर्छ भन्ने कुरामा शेरबहादुर देउपा त्यति के भने जागर देखाएको स्थिति छैन र उनीहरू के भने निर्वाचनमै लिएर धकेल्नु पर्ने भन्ने किसिमको उनीहरूको के भने धारणा के भनेदेखि रहेको छ। अब यो निर्वाचनमा अझ त के भन्ने कुरा अहिले आइरहेको छ भने जस्तो यो शेरबहादुर देउपा र शेरबहादुर देउपाका के भने पक्षीय के भनेदेखि जो के भने नेता कार्यकर्ता नेताहरू छन् उनीहरूको भनाइ के हो भने होइन यो त के भनेदेखि चाँडोभन्दा चाँडो के भने विघटनको बाटोमा लिएर जानु पर्थ्यो, बरु ओलीले पो के हो भनेदेखि अलमल गरिरहेका छन्। ओलीले विश्वासको मत लिने मा जाने हो भने विश्वासको मतबाट के भनेदेखि विश्वासको मत लिन सक्दैनन्, नसकिसकेपछि अर्को के भनेदेखि दलले अर्को कुनै व्यक्तिले बहुमत पनि ल्याउन सक्दैन, नसके ठुलो दलको हैसियतले फेरि पनि ओली नै के हुन्छन् प्रधानमन्त्री हुन्छन्, उनले नै विश्वासको मत लिन नसकेपछि त स्वतः फेरि के भने विघटनमा के जान्छ। तर ओलीले के यसलाई कुरा अलमल गरिरहेका छन् भन्ने पो उनीहरू भनिरहेको छ भने त अहिले त शेरबहादुर देउपाको रणनीति त के देखिन्छ भने अहिले यी जति कुराहरू भनेको बाहिर एउटा भ्रम सिर्जना गर्ने मात्रै हो, भित्री रूपमा भनेको चाहिँ फेरि पनि विघटनमै लिएर के भने जाने हो।
ठिक छ, तपाईँले विषयवस्तुलाई यसरी देख्दै गर्दा हेर्दै गर्दा प्रचण्डजी र देउवाजीको वार्ता एमसीसीको सम्बन्धमा जुन देउवाजीले प्रस्ताव गर्नुभयो त्यसमा प्रचण्डजी लचक हुनुभयो र उहाँहरू त्यसमा एक ठाउँ उभिएर भए पनि ओलीको विरुद्ध अविश्वासको प्रस्ताव लाने कुरामा उहाँहरू सहमत बन्नुभयो र प्रचण्ड लचक बन्नुभयो भन्ने कुरा पनि सार्वजनिक भएको छ। र विगत प्रचण्डको स्थितिलाई हेर्ने हो भने प्रचण्ड एमसीसी विरोधी हुन् भन्ने कुनै आधार छैन, किनभने सडकको आन्दोलनमा पनि उनी चाहिँ एमसीसीको नारा जुलुस गर्न बन्द गर्नुभयो र प्रचण्डकै पालामा यो एमसीसीको प्रोसेस सुरु भएको कुरा पनि आम रूपमा अहिले छर्लङ्ग भइसक्यो। भनेपछि प्रचण्ड अहिले एमसीसी विरुद्ध उभिएकै छन् भन्ने कुरामा ठोस माओवादी केन्द्रले कुनै निर्णय गरेको स्थिति पनि छैन। एमसीसी देशद्रोही हो, यो लागू गर्नु हुँदैन भनेर पार्टीमा डिसिजन र माइनट गरेको बैठकले निर्णय गरेको स्थिति पनि छैन। प्रचण्डकै पालामा यो अगाडि बढेको प्रोसेस सुरु भएको भन्ने बजारमा चर्चा पनि छ र अहिले शेरबहादुरसँग प्रचण्डजी लचक भएर प्रस्तुत हुनुभयो भन्ने कुरा पनि आइराखेको छ। फेरि बजारमा के छ भने प्रचण्ड माओवादी केन्द्र चाहिँ एमसीसी विरुद्धमा छ भन्ने प्रचार पनि भइराखेको छ। कि प्रचण्ड दोहोरो मापदण्डमा हुनु पर्यो कि त प्रचण्डले साँच्चै एउटा एमसीसीको विरोधी अभियानमा प्रचण्डको पार्टी छ भन्ने कुरा क्लियर हुनु पर्यो। यो लचकता र उनको अपारदर्शिता, यी दुईटा कुराले त फेरि गन्जागोल सिर्जना भएको छ। बताइदिनुहोस् त प्रचण्डको पोजिसन के हो अहिले एमसीसीको विषयमा?
अब हेर्नुहोस्, अब कुनै पनि के भने व्यक्तिको जो भूमिका हुन्छ त्यो भूमिका उसको राजनीतिक जीवनमा उतार चढावबाट के भनेदेखि गुज्रिन के भने सक्छ। एउटा के भने मोर्चामा भइरहेको व्यक्ति एउटा राजनीतिक परिस्थितिले बाध्यताले विभिन्न तरिकाले अर्को मोर्चामा पनि पुग्न सक्ने अवस्था हुन्छ। त्यसरी हेर्दाखेरि प्रचण्डको अबको राजनीतिमा भूमिका के हो भन्ने निर्कोल गर्नको लागि, विश्लेषण गर्नको लागि प्रचण्डको गर्ने विगत राजनीतिलाई पनि अलिकति के भने मूल्याङ्कन गर्नुपर्छ। प्रचण्डले जुन 52 सालमा जनयुद्ध के भनेदेखि सुरुवात के भने गरिसकेपछि प्रचण्डको सम्बन्ध अथवा के भनेदेखि कहीँ न कहीँ वेस्टर्न शक्तिहरूसँग के भने जोडिएको भनेर मान्छे आरोप लगाउँछन्। कैयौँ
कतिवटा पुस्तकमा लेखिएका पनि छन्।
घटनाक्रमले त्यो के भने पुष्टि पनि गर्छ। र अब त्यसपछि आएपछि त्यसपछिका के भने घटनाक्रम मूल त के भने कहाँदेखि तपाईँले अलिकति एउटा ठोस रूपमा के भने एउटा निष्कर्ष निकाल्नुपर्छ भने जति बेला यो पछिल्लो समयमा प्रचण्डको जुन भूमिका रह्यो, खास गरेर के भने संविधान जारी के भने भइसकेपछि जो 72 सालमा संविधान जारी भयो, जारी भएपछि त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली भए। केपी शर्मा ओली भएपछि केपी शर्मा ओलीलाई हटाएर प्रधानमन्त्री को बन्यो? प्रचण्डजी बन्नुभयो। त्यति बेला शेरबहादुर देउपाजी र प्रचण्डजी बिचको के भनेदेखि एकतामा दुईटाको सहकार्यमा के भने प्रधानमन्त्री शेरबहादुर के अरे प्रचण्ड के भने बन्नुभयो। र त्यसपछिको प्रधानमन्त्री को बन्नुभयो भनेदेखि शेरबहादुर देउपा बन्नुभयो दुईपल्ट। र अझ स्थानीय तहको निर्वाचनमा त माओवादी केन्द्र र नेपाली काङ्ग्रेसभित्र पनि शेरबहादुर देउपाको पक्ष त चुनावमै उनीहरू के भनेदेखि स्थानीय निकायमा त सहकार्य पनि गरे। प्रचण्डको छोरीले के भने चितवनबाट निर्वाचन पनि त्यसै कारणले के भने जित्नुभयो। जितिसकेपछि अब त्यति बेला चाहिँ एउटा के भनिन्थ्यो भने अब चाहिँ प्रचण्ड र शेरबहादुर देउपालाई एउटै मोर्चा, पश्चिमा परस्त एउटा के भने मोर्चा के भने खडा गर्ने, पश्चिमाहरूको रणनीति पुरा गर्ने एउटा मोर्चा खडा गर्ने एउटा के भने रणनीति के भने बनाएको थियो। तर के भने त्यति बेला जब चाहिँ आम निर्वाचनको समयमा आइसकेपछि प्रचण्डले त्यो मोर्चाबाट छोड्नुभयो र शेरबहादुर देउपाजीको सहकार्यले तोडेर केपी एमालेका नेता केपी शर्मा ओलीसँग के भने सहकार्य के भने को हात अगाडि के भने बढाउनु भयो भनेर के भनेदेखि भनिन्छ।
भनिन्छ र त्यही कारण उनले अरू पारिवारिक दुर्घटना पनि बिहोरे भन्ने भनाइ पनि छ। छोराको मृत्युलाई पनि मान्छेले त्यहाँ जोडेका पनि छन् कतिपय सन्दर्भमा।
भनिन्छ। अब हो त्यसपछि के हो भने त्यसपछिका तपाईँ घटनाक्रममा हेर्नुहोस्, हिजो के भनेदेखि एउटा स्थिति रह्यो, तर त्यो के भनेदेखि जब के भने एमालेसँग पार्टी एकता गरेर अगाडि बढ्ने जो किसिमको गतिविधि प्रचण्डबाट भयो, त्यसबाट त के छ भने पश्चिमा मोर्चा छोडेर अर्को के भने त्यो विरोधी मोर्चा, त्यो मोर्चामा के भनेदेखि प्रचण्ड के भने गएको के भने स्थिति देखिन्छ। र पछि तपाईँ देख्नुहोस् यो एमसीसी पास गर्ने सम्बन्धमा कृष्णबहादुर महरा काण्ड भन्नुहोस्, सभामुख को बनाउने भन्ने विषयमा सुभाष नेपालको के भनेदेखि विकल्पमा अग्निप्रसाद सापकोटालाई बनाउने कुरा गर्नुहोस्, त्यसपछि नेकपा भित्रको अन्तर्द्वन्द्वमा एमसीसी पास गर्नुहुन्छ कि हुँदैन भन्ने विषयमा कार्यदल लगायतका बन्ने कुरामा त्यसले के देखाउँछ भने त्यही प्रचण्डले आफ्नो के भनेदेखि यो पश्चिमा परस्त राजनीतिबाट टाढा बस्न खोजेको भन्ने कुरा के भने देखिन्छ। तर अब अहिले आइसकेपछि के हो, यही कारणले गर्दाखेरि अहिले दुर्घटना भयो। के दुर्घटना भयो? नेपाल के भनेदेखि कम्युनिस्ट पार्टी के भने विभाजन भयो, अब भइसकेको जुन अहिले स्थिति छ र यति बेला के भने प्रचण्डको के भने जो राजनीति, त्यो राजनीति निकै के भने सङ्कटपूर्ण स्थिति भइरहेको छ। त्यसकारण यति बेला चाहिँ यही बेला अतालिएको बेलामा यो प्रचण्डलाई फेरि पनि आफ्नो ग्रिपमा के भने लिने, पुरानै आफ्नो मोर्चामा फर्काउने भन्ने रणनीति अन्तर्गत के भने यी सबै के भनेदेखि अहिले प्रचण्डमाथि चर्को के भने दबाब सिर्जना गर्ने र फेरि के भनेदेखि पुरानै मोर्चामा के भनेदेखि फर्काउन लगाउने कुरा भएको हुनसक्छ। त्यही सन्दर्भमा देउपाले त्यो शर्त अगाडि सारेको र प्रचण्डले के हो भने सङ्कल्प प्रस्ताव के भने पास गरेर एमसीसी पास गर्न सकिन्छ भनेर भनेको भन्ने कुरा पनि अहिले राजनैतिक वृत्तमा बेसरी आएको छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यी यदि प्रचण्डले के भनेदेखि अहिले त्यसरी आफ्नो अहिले जहाँ उभिरहेका छन् फेरि पनि मोर्चा छोडेर अर्को मोर्चामा के भनेदेखि जाने एउटा धृष्टता गरे, दुष्प्रयास गरे भने ऊ क्रस फायरमा पर्ने सम्भावना प्रबल के भने रहन्छ। त्यसको पछाडि त्यो होला। अब त्यसले त यसले के सङ्केत गर्छ भने जस्तो कम्युनिस्ट आन्दोलनभित्रको एउटा के भनेदेखि ओली जो प्रधानमन्त्री शक्तिमा छन्, ऊ पश्चिमा परस्त भएको, भारत परस्त भएको भन्ने कुरा त काहीँ छोप्ने स्थिति छैन। अब के भने त्यसको के भने त्यही बाटोमा प्रचण्ड पनि जाने, अनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा त छँदैछन्, अरू सबै शक्ति भइसकेपछि त त्यो मोर्चा त के हो त, एकलोटी भयो नि त, त्यसको विकल्प नेतृत्व दिने कुनै शक्ति पनि भएन नि ती। भएको हुनाले यहाँ चाहिँ अहिले चाहिँ के भने एउटा सम्भावना छ भने प्रचण्ड चाहिँ पलायन अथवा के भने खुट्टा कमाउँदै गएको स्थिति हो कि भन्ने किसिमको यसले के सङ्केत के गरेको छ।
जस्तो एमसीसी को सवालमा प्रचण्डले एउटा खालको क्याम्प, जुन खालको अहिले इन्डो पश्चिमी क्याम्प भन्ने भनाइ छ तपाईँले भन्नुहुन्छ, त्यो क्याम्पमा फेरि छिरेर शेरबहादुरहरूले कोसँग आत्मसमर्पण गर्ने स्थितितिरै प्रचण्ड अघि बढेका हुन् या प्रचण्डले आफ्नो खुट्टो टेकेर साँच्चै राष्ट्रिय स्वाधीनताको पक्षमा म छु भनेर प्रमाणित गर्ने दिशातिर प्रचण्ड उभिन्छन् त प्रचण्ड कता उभिन्छन्? अब
अब एउटा कुरा छ, प्रचण्डको असली अग्नि परीक्षा यही घडीमा के नै हुँदैछ र प्रचण्डले केही समय यता जुन के को विदेशी जो षड्यन्त्र, इन्डो वेस्टको जो षड्यन्त्र थियो त्यसको विरुद्धमा प्रचण्ड खडा भएका हुन्। त्यो कालखण्डलाई हामीले अन्यथा के नै भन्नु हुँदैन पछिल्लो समयमा। तर अहिले खुट्टा जो कमाएको, जस्तो एमसिसीको विषयमा जुन उनको अभिव्यक्ति आएको छ त्यो के भनेदेखि खुट्टा कमाएको भन्ने त्यसले के भनेदेखि सङ्केत के भनेदेखि गर्छ। गऱ्यो भने त भोलि के भने यही कुरामा प्रचण्डले एमसिसी अथवा के भने इन्डो वेस्ट रणनीतिलाई स्वीकार गरेर अगाडि बढेको भए त ओलीसँग उहाँको द्वन्द्व कहाँ सुरु हुन्थ्यो र नेपाल कम्युनिस्ट पार्टी किन विभाजन हुन्थ्यो होला र हुँदैन थियो होला नि त। विवाद त यही विषयले के विवादले के भएको हुनाले यदि यो तरिकाले त
त्यो त तपाईँले कुन पोलमा उभिने भन्ने कुराका कारणले यो विवाद भएको भनेर तपाईँले भन्दै गर्दा यो त्यो होइन, खालि खान्ते पिन्तेको झगडा मात्रै हो भन्ने पनि अहिले मान्छेहरूले, किनभने राजनीतिमा आन्तरिक कुराले प्रधान हुन्छ, यिनीहरूको आफ्नो खान्ते पिन्तेको झगडा हो, प्रचण्डको सत्तामा जान नपाएको छटपट्टि मात्रै हो भन्ने तर्क पनि छ मान्छेको।
हो त एकदम होइन, यसरी होइन खान्ते पिन्तेको यो यस्तो छ होइन होइन यसरी हामीले होइन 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 यसरी हामीले अहिले यसरी हामीले तपाईँलाई के भने राजनीतिक घटनालाई हामीले व्याख्या गऱ्यौँ भने त्यसले के हुन्छ भने गलत के भने निष्कर्ष निस्किन्छ।
अलि बढी हामीले अन्तर्राष्ट्रियकरण गऱ्यौँ कि तपाईँको कुराकानीमा भन्ने मैले अलिकति राख्न खोजेको।
त्यसले के गर्छ भनेदेखि विदेशीहरूले जो नेपालभित्र अहिले जुन खतरनाक षड्यन्त्र गरिरहेका छन् त्यो षड्यन्त्र के भनेदेखि ढाकछोप हुन पुग्छ। त्यसकारण के भने यो अहिले त के भनेदेखि त्यो खान्ते पिन्ते नै एउटा प्रश्न हो, तर मूलत अहिले के भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जुन के नेपालमा चलखेल छ, जो रणनीति उनीहरूले कार्यान्वयन गर्नु त्यसको के भनेदेखि परिणाम के भनेदेखि हो। अब यदि के भने भोलि गएर तपाईँ के भने ओली पनि एउटा पक्षमा इन्डो वेस्ट रणनीतिकै के भने कार्यान्वयन गर्न अहिले जुन लागिरहेछन् ऊ पनि त्यसमा उभिने, अनि नेपाली काङ्ग्रेस त्यसमा उभिएकै छ, अब माओवादी केन्द्र पनि त्यसमा उभिने, भोलि गएर अहिले ओलीसँग भिन्न मत राखेर बसेको के भने झलनाथ खनाल माधव कुमारले त्यसमा के भने उभिने हो भने त नेपालको के भनेदेखि राष्ट्रियता, नेपालको स्वतन्त्रता नै के भने भयानक ठुलो खतरामा पर्ने अवस्था आउँछ र राजनीतिक सन्तुलन बिग्रिन्छ। असन्तुलित स्थिति चाहिँ अहिलेसम्म के भनेदेखि नेपालको राजनीति नआएको स्थिति हो भनेर के भने भन्नु के भने पर्छ।
बोर्ड सर, तपाईँले यसरी विषयवस्तु राख्दै गर्दाखेरि आज जुन खालको टकराव पैदा भएको छ यो आन्तरिक कुरा होइन बाह्य कुरा हो भनेर हेर्ने हो भने अब यसको निर्णय कसले गर्ने भन्ने कुरा पनि आउला, को निर्णायक होला यहाँ भन्ने कुरा पनि आउला। यो सबै कुरा अन्तर्राष्ट्रिय परिस्थितिकै टकरावबाट यी नेताहरूको द्वन्द्व यहाँ देखिएको हो भने र एकले अर्कालाई आत्मसमर्पण गराउने या आफ्नो पोलमा उभ्याउने खालको कसरत र आफ्ना निज स्वार्थका निम्ति त्यही त्यही पोलमा उभिँदै जता उभिँदा फाइदा हुन्छ त्यतै उभिँदै हिँड्ने जुन घाटको पनि पानी खाने चरित्रमा नेताहरू पुगेका हुन् भने अब यसमा निर्णय चाहिँ कसले दिने भन्ने कुरा पनि आउला।
अब यस्तो छ, यस्तो के अहिलेको स्थिति छ भने वास्तवमा यो एउटा अहिलेको जो स्थिति त्यो एकदम दुर्भाग्यपूर्ण, बडो के भने चिन्ताजनक के भने स्थिति हो।
को यो देशको निर्णायक शक्ति हो?
नेपालले जो आत्मनिर्णय गर्ने जो अधिकार हो त्यो अधिकार के भने गुमाउँदैछ। यहाँ विदेशी शक्तिको निर्णय नै के भनेदेखि निर्णायक के भने बनेर के भने गइरहेको छ। अब अहिले त तपाईँले जान्नुहुन्छ के भने अहिले यो ओलीले के भनेदेखि आफ्नो के भनेदेखि रणनीतिमा अरूलाई ल्याउने, अथवा देउपाले के भनेदेखि आफ्नो रणनीतिमा प्रचण्डहरूलाई ल्याउने, अथवा समाजवादीकालाई के भनेदेखि आफ्नो रणनीतिमा ल्याउने, यो कुरा होइन। यो सबै काम कसले भएर यिनीहरू त के भने खालि बाहिर देखाउने आवरणका पात्रहरू मात्र। भित्री रूपमा यो सबै खेल कसले गरिरहेछ भने जुन विदेशी शक्ति, विशेष त किन इन्डो वेस्टको नेपाल रणनीति भनेको कुरा के हो भने यो प्रश्न हुन जरुरी छ।
तपाईँलाई हेर्नु खोजेर नि बोर्ड सर,
अमेरिकनहरू लामो समयदेखि एउटा कुरामा उनीहरू के भने धेरै उनीहरूले लगानी पनि गरे र उनीहरूले धेरै कसरत पनि गरे। त्यो भनेको भने नेपाललाई एउटा के भने सामरिक अखडा बनाउने र दीर्घकालीन रूपमा नेपाल एउटा फौजी अखडा बनाउने यो अमेरिकनहरूको लगायतका पश्चिमी शक्तिको रणनीति हो। अब भारतीयहरूको रणनीति भनेको के हो त भन्दाखेरि नेपालकोमा आफ्नो कम्प्लिटली के भने प्रभुत्व के भने कायम गर्ने, देशैलाई के भनेदेखिको होइन सिक्किममै पुर्याउने होइन उनीहरूको, होइन सिक्किमै पुर्याउने होइन, किनभने सिकाउन पुर्याउने स्थिति के भनेदेखि त्यसरी नेपालको छैन।
सिक्किमीकरणको स्थितिमा पुर्याइदिने भन्ने पनि भन्छन् मान्छेहरू कतिपय। सजिलो छैन
उनीहरूको के भने नेपाललाई भनेको भुटानीकरण गर्ने, भुटानको स्थितिमा बनाउने भनेको नेपालको सुरक्षा भयो, नेपालको परराष्ट्र नीति भयो र यसरी के हो भनेदेखि यहाँका आर्थिक गतिविधिले सबै के भने आफ्नो मुठीमा पार्ने भन्ने यो के भने भारतीयहरूको। अब अहिले यहाँ जस्तो अहिले भारतीयहरू र के भने अमेरिकनहरू जोइन्ट भेन्चर लिएर नेपालमा आएको कुरा त के देखिन्छ भने अहिले प्रश्न भएको छ, अमेरिकनहरू नेपाललाई सामरिक अखडा बनाउने र अन्ततोगत्वा फौजी अखडा बनाउने भन्ने जुन अमेरिकनको नेपाल के भने केही गेम प्लान हो, त्यो गेम प्लानलाई इन्डियनहरूले सहयोग गर्ने अनि इन्डियनको के भने नेपाललाई के भनेदेखि भुटानीकरण गर्ने जुन किसिमको गेम प्लान छ त्यसलाई के भने पश्चिमाहरूले के भने समर्थन गर्ने, त्यही लाइनमा यसलाई के भने अहिले विभिन्न नेपालको राजनीतिलाई त्यसैभित्र उछालेर यहाँका विभिन्न राजनीतिक शक्तिहरूलाई त्यही अनुसारको एउटा के भने प्रयोग गरिरहेको स्थिति छ।
समर्थन गर्ने।
त्यसकारण के भने अहिले नेपालको जो राजनीति छ त्यो राजनीति निकै के भनेदेखि गम्भीर। अझ
एउटा गम्भीर बहस भइराखेको छ, तपाईँले गम्भीर विषयहरू उद्घाटित गरिदिइराख्नु भएको छ वर्ण सर, यसका लागि तपाईँलाई धेरै धन्यवाद छ, खुलेर आफ्नो कुरा राखिदिइराख्नु भएको छ। तर म तपाईँलाई एउटा जिज्ञासा राखौँ, यसरी कुन पोलमा उभिने या पावर सेन्टर शक्ति केन्द्रहरूका चङ्गुलमा परेका हाम्रा नेताहरूमा किन प्रचण्डलाई मात्रै क्रस फायर हुनुपर्ने, किन शेरबहादुर र ओलीलाई चाहिँ केही पनि नहुने, कारण के हो बताउनुहोस् त।
होइन यस्तो
होइन, यो क्रस फायर, यो चक्रको सबैभन्दा बढी मारमा चाहिँ किन प्रचण्ड परिराखेका छन् र माधव नेपाल, झलनाथ, केपी ओली, शेरबहादुर, रामचन्द्रहरूले चाहिँ किन पर्नु नपर्ने?
अब हेर्नुहोस्, अब एउटा कुरा के भने केपी शर्मा ओली अहिले के भनेदेखि खुला रूपले आफैले पनि उनले के भनेदेखि करिब उनले अभिव्यक्ति भनेका छन्, ऊ इन्डो वेस्ट गेममा खुलेर ऊ पनि लागेका छन्, उनलाई कोही दुविधा छैन, उनीहरूको गेम प्लानलाई कार्यान्वयन गर्न उनले के भने जिउ छोडेर लागेका छन्। अब आउँछ दोस्रो आएको भनेदेखि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा अनि अरू नेता पनि छन्। जस्तो के भने शेरबहादुर देउपा पनि के भनेदेखि पश्चिमाहरूको गेम प्लानलाई लागू गर्ने उनीहरूका विश्वासपात्र स्थायी मान्छे हुन्।
एकदम स्थायी मान्छे हो शेरबहादुर भन्छन् भन्ने हो।
अब अहिले अझ तपाईँलाई भन्नुहुन्छ भने नेपालको राजनीतिमा अब ओली पछिल्लो पात्र हुन्, अहिले के भने उसलाई प्रयोग गरिरहेको। सबभन्दा अगाडिको उनीहरूले निर्माण गरेको विश्वास पात्र त को? शेरबहादुर देउपा होइन। शेरबहादुर देउपाको अलिकति म भन्नु, शेरबहादुर देउपाजीको राजनीति उन्नति र प्रगति कसरी भयो? जब के भने नेपाली काङ्ग्रेस एउटा शक्ति केन्द्रमा थियो र गिरिजाप्रसाद कोइरालालाई पुरै के भने पश्चिमाहरूले आफ्नो अनुकूल चलाउन सक्ने स्थिति थिएन। ऊ के भने एउटा सन्तुलित भारतसँग पनि तालमेल मिलाउने अनि त्यसपछि के भने केही राष्ट्रिय स्वार्थलाई पनि कुराकानी गर्ने गरेको हुनाले गरिरहेको हुनाले पश्चिमाहरूको लागि एउटा के भनेदेखि विश्वास पात्र के भनेदेखि एउटा पात्र चाहिएको थियो। त्यो पात्र खडा गरेको त कसलाई? शेरबहादुर देउपालाई। कसरी खडा गरियो त भने धेरै मेहनत गरेर जुलिया चाङ ब्रकले डाक्टर आर्जु देउपासँग के भने विवाह गराएको बिहाको एउटा लगन गाँठो गारेर शेरबहादुर देउपालाई एउटा विश्वास पात्र के भनेदेखि तयार गरिएको र अहिले के भने शेरबहादुर देउपा त्यो भूमिका निरन्तर रूपमा उसले निभाएछन्, ऊ कहीँ के भने चुकेको के भनेदेखि अवस्था के भनेदेखि छैन। अब आयो अब प्रचण्डको कुरा, प्रचण्डमाथि प्रहार के भइरहेको छ? तपाईँ प्रचण्डमाथि अहिले प्रहार गर्ने को छन्? हिजो जति बेला माओवादीले जनयुद्ध गर्दाखेरि प्रचण्ड महान भनेर प्रचार गर्ने, प्रचार प्रसार गर्ने तिनै तत्त्व आज के भने सबभन्दा के भनेदेखि प्रचण्डका आलोचक भएका छ कि छैनन्? र प्रचण्डले के भनेदेखि शान्ति प्रक्रियामा आउनुभन्दा अगाडिको भूमिका उनीहरूको प्रशंसक हुने, शान्ति प्रक्रियामा के भने आइसकेपछि प्रचण्ड के भनेदेखि को विरुद्धमा चर्को के भनेदेखि आक्रमण गर्ने, त्यसको कारण के भनेदेखि के हो भने कि प्रचण्डले हिजो जसरी उनीहरूले भूमिका निभाइदियोस्, गरोस्, निरन्तर दियोस् भन्ने थियो, त्यसमा के भनेदेखि उसले के भने त्यसबाट के भने अलिकति यो चाहिँ राष्ट्रिय हितको विपरीत छ अथवा यो काम कसरी गर्ने भनेर उनले के भने के परिवर्तन गरेको कारणले हो। तपाईँ देख्नुहोस्, भोलि के भनेदेखि प्रचण्डले एमसीसी पास गर्नको लागि तयार भए, त्यसको लागि भूमिका उभ्याए, अथवा फर्किएर फेरि के भने वेस्टर्न के भनेदेखि गेममा इन्डो वेस्टको रणनीतिलाई कार्यान्वयन गर्न तयार भयो भने आज जो प्रचण्डको के भनेदेखि विरोध गरिरहेका छन् नि तिनै प्रशंसक हुनेछन्। त्यो लेखेर राख्नुहोस् डायरीमा।
किनभनेदेखि प्रचण्डको व्यक्तिगत यिनीहरूको विरोध होइन, प्रचण्डले चाहिँ के भनेदेखि इन्डो वेस्ट गेम छोडो भन्ने माथिको आक्रमण हो। चाहे राजावादीको आवरण भन्नुहोस्, चाहे कम्युनिस्टको आवरण भन्नुहोस्, जुनसुकै आवरण हुन्, उनीहरूले टार्गेट भनेको यसलाई जति प्रहार गर्यो त्यसपछि त्यो अहिले के भनेदेखि इन्डो वेस्ट जो मोर्चा के भने छोडेर के भनेदेखि पलायन भएको छ, त्यसमा के भने फर्कन उसलाई के भने बाध्य पार्ने रणनीति अन्तर्गत हो।
तपाईँले यसो भन्दै गर्दा प्रचण्डले आफ्ना राजनीतिक सैद्धान्तिक कार्यक्रमहरूमाथि गरेका बेइमानीहरूलाई त ओझेल पारिदिनु भयो नि त, सबै विषय अन्तर्राष्ट्रियकरण गरिदिनु भयो, इन्टरनेसनल पाटोबाटै तपाईँले बढी कुरालाई हेरिदिनु भयो।
होइन अब त्यो सुन्नु, बैमानीको यस्तो कुर्नुहोस्, तपाईँले एउटा कुरा के छ भन्नुहुन्छ भने
यति धेरै प्रचण्ड नेसनलिस्ट भए अथवा यति धेरै प्रचण्ड रूपान्तरण भएर राष्ट्र र जनताको पक्षमा उभिए भनेर तपाईँले एउटा आत्मविश्वासका साथ यो कसरी भन्न सक्नुहुन्छ प्रचण्डप्रति?
होइन, राष्ट्रिय राजनीतिमा प्रचण्डको के भनेदेखि जो दृष्टिको
त्यसरी आत्मविश्वासका साथ बोल्न सकिने पात्र हो नि प्रचण्ड।
दृष्टिकोण छ, व्यवहार छ, तिनका कैयौँ कमी कमजोरी छन्, त्यहाँसँग सहमत हुन सक्ने अवस्था छैन। तर एउटा कुरा चाहिँ हामीले के मान्नुपर्छ भने जति बेला अमेरिकन गेम प्लान नेपालमा लागू गरेर अमेरिकनहरू नेपाललाई एउटा के भने सामरिक अखाडा एमसीसीको माध्यमद्वारा बनाउन सक्थे, त्यति बेला त्यसको विरोध गर्ने कोही त ओली तयार भएकै थिए, त्यो त झन्डा बोकेरै हिँडेका थिए, एमसीसीको के भनेदेखि एजेन्डा बोकेरै हिँड्थे, शेरबहादुर बोकेकै थिए, समाजवादी पार्टीबाट के भनेदेखि पनि त्यसको विरोध हुने त सम्भावना थिएन, थियो। त्यति बेला चाहिँ के भने त्योसँग भने भिन्न मत राखेर अहिलेसम्म एमसीसीको गाडी रोकिएको न हो। अहिलेसम्म एमसीसीको गाडी रोकिनको पछाडि अन्य विभिन्न फ्याक्टरमध्ये एउटा प्रमुख फ्याक्टर भनेको प्रचण्डको भूमिका पनि हो। होइन भने त्यति बेला प्रचण्डले रोक्न नखोजेको भए मोहरा काण्ड हुन्थ्यो होला त, मोहराकै टाइममा पास हुन्थ्यो नि त। अब अहिले अग्निप्रसाद सापकोटा म एमसीसी के भनेदेखि राष्ट्रिय विपरीतको छ, यसलाई भन्ने बित्तिकै म राष्ट्रको पक्षमा पो उभिन्छु त भन्ने उनले भनेको कुरा के भने त्यसै भनेको त होइन नि।
ठिक छ बोडा सर, प्रचण्डजीले आफ्नो छवि सुधार्नुहोस्, राष्ट्रिय छवि निर्माण गर्न सक्नुहोस्, जनताको भावना अनुरूप चल्न सक्नुहोस् प्रचण्ड, त्यो हाम्रो पनि शुभकामना छ, उहाँले त्यो गर्नुपर्छ।
होइन, यी सबै कुराले के हो भने
तर परिबन्धमा अहिले राजनीतिक एउटा परिबन्धमा के देखिँदैछ भने समग्रमा यी जुन पोलहरूलाई उभ्याएर विश्लेषण भइराखेका छन्, सजिलो त प्रचण्डलाई पनि छैन र पास गर्छौँ भन्नेहरूलाई पनि छैन।
छैन।
हुन्छ कि अब
अब एउटा कुरा भन्नुहोस् त,
न त ओलीलाई सजिलो छ, न भारी बोकेर हिँडेका चाहिँ शेरबहादुरलाई सजिलो छ, न त बोक्नु न बिसाउनु भएका प्रचण्डलाई सजिलो छ।
एकदम सही कुरा।
सजिलो कसैलाई पनि छैन भनेपछि अब निकास के हो बताइदिनुहोस्।
अब हेर्नुहोस्, यो निकास चाहिँ अहिले के भने यस्तो स्थितिमा के हुन्छ भने जब राष्ट्रको स्वतन्त्रता नै, राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित नै सङ्कटमा पर्छ नि, त्यति बेला राजनीतिक शक्तिहरूले सम्पूर्ण आफ्ना के भनेदेखि मतभेदहरूलाई भुलेर एउटा मोर्चा राष्ट्रको पक्षमा किन उभिनुपर्छ। तर त्यो के भनेदेखि त्यो किसिमको दूरदर्शिता, विवेक, बुद्धि त देखिएन नि। यही बेला के भने सबभन्दा विभाजन के भएछ, राष्ट्रिय शक्ति भएको छ। आखिर के भनेदेखि अहिले एउटा नेपाल कम्युनिस्ट पार्टी तीन टुक्रा भयो, नेपाली काङ्ग्रेस अर्कातर्फ छ, समाजवादीको तपाईँ के भने स्थिति तपाईँ के भने देख्नुभयो हो नि त। उनीहरू किन एक ठाउँमा भनेपछि अहिले के देख्यो भने यो राष्ट्रिय सङ्कटको सामना गर्नको लागि त्यो के भने पार्टीमा त्यो किसिमको के भने दूरदर्शिता देखिएन। त्यो सङ्कट के भनेदेखि अब के हुन्छ अब ताई भन्नुहुन्छ भने राष्ट्रिय शक्तिहरू के भनेदेखि यो स्थितिमा पुगिसकेपछि, यस्तो कमजोर अवस्थामा रहिसकेपछि आखिर त्यहाँ त के हो भने विदेशी शक्तिको पनि के भने भूमिका त निर्णायक हुने भयो। अब अहिले तपाईँ देखिराख्नुहुन्छ प्रधानमन्त्री ओलीले संसद विघटन गरिसकेपछिको अहिलेसम्मका घटनाक्रमहरूमा इन्डो वेस्ट निर्णायक भएको छ। र अहिले फुटबलको खेल हुन्छ नि, फुटबलको खेलमा आज खेलाडीको को मात्रै भएको देखा परिरहेछ भने इन्डो वेस्टहरू मात्रै देखा पनि परिरहेको स्थिति छ। तर नेपाल भनेको के हो भने विश्व राजनीतिको अथवा छिमेकी मुलुकहरूको के भनेदेखि राजनीतिको सुरक्षासँग जोडिएको रणनीतिक के भने क्षेत्र हो। त्यसकारण यो अहिले नेपाललाई एउटा सामरिक अखडा बनाउने जुन इन्डो वेस्टको के भने जो गेम प्लान छ, जसले के भनेदेखि छिमेकी मुलुक चीनको सुरक्षामा के भने गम्भीर क्षति पुर्याउँछ, उतै के भने हात बाँधेर बसेको होला भन्न त सकिँदैन। खालि के देखिन्छ भने उसले धोका पाएको होला। हिजो के भने नेपाल कम्युनिस्ट पार्टीलाई के भनेदेखि विश्वास गर्यो, ओलीजीले के भने धोका दिए, ओलीजीलाई राष्ट्रपतिले नियन्त्रण गर्नुहुन्छ भन्ने सोचेका थिए होला, राष्ट्रपतिले पनि धोका दिनुभयो। सबैतिर के भनेदेखि धोकै धोका पाएका विश्वास गर्ने शक्ति कुनै नहुँदाखेरि उनीहरू परिस्थितिको आकलन गरेर भावी रणनीतिको के भने तय गर्न यतिकै त के भने अहिले इन्डो वेस्टले के भने कि एक छत्र रजाइ गरेको छ नि नेपालको राजनीतिमा, त्यो त सधैँ के भने रहँदैन। अब अर्को कुरा के भने नेपाली जनतामा पनि एउटा के कुरा आएको छ भने हो राजनीतिक नेताहरू र अनि त्यसपछि के भने राष्ट्रप्रति के भने कुनै के भनेदेखि संवेदना नभएका नेता कार्यकर्ताहरू अहिले भजन मण्डलीहरू के हिँडेका छन्। तर जनतामा त तपाईँ छ नि त, एमसिसी आयो भने इन्डो वेस्टको नेपाल के भने अखडा बन्यो भने देशको स्वतन्त्रता समाप्त हुन्छ, राष्ट्रिय स्वाभिमान समाप्त हुन्छ, नेपाल ठुलो खतरा पर्छ भने जनतामा त आम जनतामा त्यो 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 भावना त उर्लो त छ नि। र त्यो भएको हुनाले त्यही अनुसार अन्तर्राष्ट्रिय के भनेदेखि अहिले शक्तिहरूको पनि यहाँ के भने एउटा भूमिका हुँदाखेरि अब त्यति बेला चाहिँ के भने त्यो दुईवटा के भने हाम्रो नेपालको मात्रै तागतले अहिले इन्डो वेस्टको नेपाल विरोधी षड्यन्त्रलाई नियन्त्रण गर्न सकिँदैन। आम नेपाली जनता अनि नेपालको स्वतन्त्रताको सम्मान गर्ने, नेपाली जनताको स्वाभिमानको सम्मान गर्ने, नेपाललाई के भनेदेखि विदेशी शक्तिको रणनीतिक क्षेत्र युद्धभूमि बन्न नदिने, द्वन्द्वको भूमि बन्न दिन नचाहने जो शक्तिहरू छन् जसको त्यो गर्नुपर्ने बाध्यता उनीहरूलाई पनि छ। तिनीहरू आइसकेपछि अनि असली परिणाम के आउँछ त्यति बेला मात्रै आकलन गरिन्छ, अहिले नै भन्न सक्ने अवस्था छैन।
हस् वर्ण सर, यो संवेदनशील र महत्त्वपूर्ण कुराकानीमा समय उपलब्ध गराउनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।